चुआपारा जीपी क्षेत्रमा मेजर दुर्गा मल्लको प्रतिमा स्थापनाको भूमिपूजन सम्पन्न। नमस्कार दर्शक, कालचिनी प्रखण्डको चुआपारा ग्राम पञ्चायत अन्तर्गत गुम्बा लाइन क्षेत्रको श्री सत्य साई सेवा केन्द्र नजिकै मेजर दुर्गा मल्लको प्रतिमा स्थापनाको लागि भूमिपूजन सम्पन्न भएको छ। प्राप्त जानकारी अनुसार आज गुम्बा लाइन क्षेत्रको श्री सत्य साई सेवा केन्द्र नजिकै इलाकामा मेजर दुर्गा मल्लको प्रतिमा निर्माणको लागि औपचारिक रूपमा भूमिपूजन गरिएको हो। यस भूमिपूजन कार्यक्रममा प्रमुख कर्तव्य निर्वाहकर्ता समाजसेवी पासाङ लामा रहेका छन्। कार्यक्रममा विशिष्ट व्यक्तिहरू र स्थानीय ग्रामीणवासीहरूले सहभागिता जनाएका थिए। सहभागी विशिष्ट व्यक्ति तथा ग्रामीणवासीहरूलाई खदामाला अर्पण गरी स्वागत गरिएको थियो। त्यस पश्चात पासाङ लामाले ग्रामीण बासिन्दाहरूलाई सम्बोधन गर्दै आफ्नो विचार व्यक्त गरे। सम्बोधनपछि लामा गुरुहरूद्वारा शहीदको तस्बिरमा दीप प्रज्वलन गरिएको थियो। त्यसपछि राष्ट्रिय ध्वज फहराएर राष्ट्रिय गान गाइएको थियो। भूमि पूजन समारोह लामा गुरुहरूको मन्त्र उच्चारणसँगै सम्पन्न भएको थियो तथा विधिपूर्वक शिलान्यास पनि गरिएको छ। उक्त प्रतिमा स्थापनाको लागि जमिन स्थानीय निवासी एवं पूर्ण सैनिक अरुण लामाले दान गरेका हुन्। उनले गोर्खा समुदायका शहीदहरूको योगदानलाई सम्मान गर्दै यो जमिन दान गरेको बताएको छ। यद्यपि मूर्ति निर्माण कार्य समाजसेवी पासाङ लामाद्वारा अगाडि बढाइँदैछ। समाजसेवी पासाङ लामाले गोर्खा समुदायका वीर शहीदहरूको पहिचानलाई उजागर गर्न प्रतिमा स्थापनाको कार्य प्रारम्भ गरेका हुन्। केही दिन अघि पश्चिम बङ्गालका मुख्यमन्त्री ममता ब्यानर्जीले अलिपुरद्वार जिल्लाको सुभाषिनी खेल मैदानमा जनसभालाई सम्बोधन गरेका थिइन्। तर उक्त सम्बोधनको क्रममा उनले विभिन्न जात समुदायका शहीदहरूको नाम लिए पनि गोर्खा समुदायका शहीदको नाम उल्लेख नगरेको प्रति कति गोर्खे समुदायहरू आहत भएका छन्। यसै सन्दर्भमा समाजसेवी पासाङ लामाले चुआपारा जीपी क्षेत्रमा गोर्खा समुदायका वीर शहीद मेजर दुर्गा मल्लको प्रतिमा निर्माण कार्य आरम्भ गरी उनीहरूको पहिचान जोगाउने प्रयास गरेका छन्।
जान्न पाउँदैछौँ यहाँ जर जमिन हजुरले दिनुभएको भनेर है, कहिले के को लागि है, के उद्देश्यको लागि दिनुभयो अलिक राख्नुहोस् न।
हजुर हजुर। मैले यही सोचेर दिएको, मेरो जति पनि के अरे भारतमा बस्नुभएको गोर्खा दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूको मतलब अहिलेसम्म हाम्रो यो गाउँमा कुनै चिनारी छैन। अन्त हाम्रो जो अहिले शहीद दुर्गा मल्ल, उहाँले हाम्रो गोर्खाको नाममा जति पनि उयो भारत आजादमा उहाँले आफ्नो ज्यानलाई उयो गर्नुभयो, उसको नामलाई चाहिँ हामीले उसको एउटा स्ट्याचु बनाएर चाहिँ हामीले यो गर्न चाहेको कि यो गाउँमा पनि गोर्खाको जनसङ्ख्या राम्रो छ, धेरै छ, त्यही भनेर चाहिँ हामीले उहाँको के अरे नाममा चाहिँ मैले आफ्नो जमिनलाई चाहिँ उसको नाममा
भनौँ न आफ्नो चिनारीलाई बचाउनुको लागि दिनुभएको होइन त?
आफ्नो। हजुर हजुर हजुर।
हजुरको नाम के हो त?
मेरो शुभ नाम अरुण लामा हो, म एक्स सर्भिसम्यान हो।
यो भूमि चाहिँ हजुरको हो?
यो हजुर, यो भूमि चाहिँ मेरो हो। अन्त गाउँको मान्छेहरूबाट धेरै यो कुरोहरू आयो कि हाम्रो यहाँनिर पनि हुनुपर्छ हुनुपर्छ, त्यही भएर मैले उहाँ सबैको आफ्नो मलाई सल्लाह उयो गरेर नै यो जमिनलाई चाहिँ मैले आफ्नो उसबाट यो गरिदिएको।
हजुर यही क्षेत्र निवासी।
मेरो घर यहीँ छ, यहीँ अगाडि छ।
हजुरको नाम के भन्नुभयो?
मेरो शुभ अरुण लामा,
अरुण लामा। यहाँको एड्रेस चाहिँ के होला?
यहाँको चुआपारा गुम्बा लाइन भन्छ। हजुर।
धन्यवाद। जो आजको दिनमा हामीले यहाँ जान्न पायौँ हजुरहरूद्वारा यहाँ शिलान्यास गरेको है, भनौँ न एउटा मूर्ति स्थापित गर्नु गइरहनु भएको छ शहीद मेजर दुर्गा मल्लको है, यो विषयमा राख्नुहोस् न।
हामी स्पेसली आज हामीले जो प्रोग्राम गरेँ, जब यसको हामी पुरापुरी अनुसरण गर्नेछौँ, शहीद मेजर दुर्गा मल्लको जब हामी अनुसरण गर्नेछौँ, त्यति बेला हामी हाम्रो समस्त गोर्खे सन्तानलाई बोलाउनेछौँ। आज प्लिज मेरो चाहनेवाला हाम्रो गोर्खे सन्तान दुःखमा नमान्नुहोस्, जस्ट आज भूमि पूजन मात्रै गरेको। यसको पछि जुन दिन हामी 5 अप्रेलको दिन यसलाई अनुसरण गर्ने, त्यो दिन हामी धुमधामलेसँग मनाउनेछौँ। जसरी हामी चाड मनाउँछौँ त्यसरी हामी यसलाई पनि हामी शालिग अनुसरण हामी मनाउनेछौँ। र स्पेसली हामीले बनाउने कारण चाहिँ के हो भन्दाखेरि हामी गोर्खेमाथि बराबरलाई एउटा लक्षण उठ्छ, एउटा घरिघरि औँली उठाउँछ कि हामी विदेशी हौँ भनेर। र सबै जति पनि फ्रिडम फाइटरहरूको नाम दिग्गज नेत्रीहरूले नेताहरूले लिन्छन्, देशको प्रधानमन्त्रीले लिन्छन्। अनि तर हाम्रो दुर्भाग्य पश्चिम बङ्गालको ममता ब्यानर्जी सुश्री हाम्रो सिएम म्याडम, ममता ब्यानर्जीले अहिलेसम्म भन्दिनन्, सायद उहाँलाई थाहा छैन होला। तर हामीले यो प्रोग्राम गरेर हामी IAS IPS ब्युरोक्रेट्सको माध्यमले यो जनाउन चाहन्छु, प्लस दिग्गज नेताहरूको बाबाट हामी यो जनाउन चाहन्छु कि हामी पनि भूमिपुत्र हो। हामीले पनि यो भारत भूमिको लागि हाम्रो पूर्वजहरूले आफ्नो बलिदान दिएको छ, आफ्नो खुनले यो भूमिलाई सिंचेको छ। हामी गोर्खेहरू यो पहाड कन्द्र जङ्गलमा आएर बसेर हामीले यसलाई उब्जाउ जमिन बनाएर अहिले हामीले आफ्नो यो जग्गामा हामीले अस्तित्व ल्याएको हो। हामी त्यो देश आजाद हुनुभन्दा अघि हामी अखण्ड भारत हुँदा नै हामी यहाँ आएको हो। हामी हिजो अस्ति त्यो बङ्गलादेशबाट आएको 1971 आएको होइन, हामी श्रीलङ्काबाट आएको होइन, हामी श्रीलङ्काबाट आएको श्रीलङ्कन होइन, हामी अफगानिस्तानबाट आएको होइन, हामी चाहिँ भूमिपुत्र हौँ। र हामीलाई चाहिँ के चाहियो भने हामीले खालिस्तानमा आएको होइन, हामीले पाकिस्तानमा आएको होइन, हामीले नेपालमा आएको होइन, हामीले चाहिँ हाम्रो सम्मान मागेको हो कि यही हो। उहाँहरूले पनि हाम्रो गोर्खेलाई सम्मान दियोस् जग्गा जग्गामा उहाँहरूले पनि, किनभने हेर्नुहोस् त दल गर्ने सबैजना हुन्छ, ठुल्ठुलो दिग्गज नेताहरू छ, उहाँलाई मेरो अनुरोध छ, अनुरोध बिन्ती छ, प्लिज प्लिज उहाँ दिदीसम्म पुगाइदिने हो। हामी गोर्खे पनि यो देशको निम्ति मरिमिटेको छु। अहिले पनि हामीले आफ्नो रक्त पसिनाले हामी यो देशलाई प्रगति गर्नुमा हाम्रो अहम भूमिका छ। र हामीले यही यो शहीद मेजर दुर्गा मल्लको मूर्ति अनावरण गरेर हामीले जनाउनु खोजेको कि हामी चाहिँ विदेशी होइन, हामी पनि भूमिपुत्र, यो अखण्ड भारतको, यो इन्डियाको हामी बासिन्दा हो भनेर।
यो भूमिको द्वारा दान गरिएको हो।
यो आज स्पेसली यो जो कार्यक्रम हामी गर्दैछौँ यो चाहिँ हामी गोर्खा हामी एक छौँ भनेर म बारम्बार भन्छु। जस्तै हिजो सिलगढीको प्रोग्राममा देखेँ, सिलगढीको नाम पनि सिलगढी होइन सिलगढी रहेछ। तर हिजो जस्तो सिलगढीको हिजो बिच मैदानमा त्यहाँनिर मैले देख्यो गोर्खा गौरव सङ्घहरूले जो प्रोग्राम गरे उहाँलाई तहे दिलो धन्यवाद। यसरी नै हामी सब गोर्खा जाग्नुपर्छ र गोर्खा जाग्यो भने मात्रै हामीलाई पनि हाम्रो आवाज, हामीले अधिकारहरू पाउँछ जस्तो लाग्छ, म सम्मान पाउँछ जस्तो लाग्छ। त्यसरी नै आज यो जो हामी चौपडामा साई मन्दिरको अगाडि जो हामी शहीद मेजर दुर्गा मल्लको शालिग निर्माण गरिरहेको छ, यसमा टोटल चौपडावासी मात्र नभएर डुवर्सवासीको यो सहयोग छ। तर यसमा स्पेसली भूमिका निभाउने चाहिँ भूमि दान गर्ने हाम्रो अरुण लामा, हाम्रो अरुण लामा, साथमा उहाँको सहयोगीहरू रैना लामा छन्। हाम्रो यहाँको स्थानीय पञ्चायत मेरो आन्टी के अरे कुनालको आमा के नाम साइली आन्टी, यहाँ महेन्द्र भाइ, विक्रम विश्वकर्मा, हाम्रो जो जति पनि हाम्रो कैलाश थापादेखि लिएर हाम्रो अजितदेखि लिएर यहाँ सब जति जति जमाउने सब टिमले मिलेर गरेको हौँ। त म यही भन्छु, हामी नटुटौँ, हामी नछुटौँ, हामी पहिला पनि एक थिएँ, अब हमेसा भविष्यमा हामी एक बस्नेछौँ। र यही भन्दा सबैलाई पार्टी आफ्नो जग्गा छ, चेयर आज छ भोलि छैन, तर गोर्खा हितको निम्ति, देश हितको निम्ति, हामी आम जनताको निम्ति हामीले काम गरौँ। र आउने दिनमा यो ब्युरोक्रेट्स र आइएसलाई फेरि मेरो अपिल छ, please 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 Mamata CM Mamata कानमा यो आवाज पुऱ्याइदिनुहोस् कि हामी गोर्खे चाहिँ पक्का पनि भूमिपुत्र हौँ, हामी चाहिँ पक्का भारत राष्ट्रप्रति हामी वफादार हौँ, गोर्खे चाहिँ इमान्दार र बहादुरको प्रतीक हो। र हामीलाई त्यो थिचोमिचो नगरिदियोस्। हामीमाथि जो इतिहासकारले भनौँ या हाम्रो नेताहरूले हामीमाथि थिचोमिचो त्यो चाहिँ नगरोस्, प्लिज प्लिज हामीलाई कि गोर्खे भनेर चाहिँ हामीलाई सम्मान दियोस्। साथमा हाम्रो शहीद जति पनि शहीद हाम्रो गोर्खे सन्तानहरू छ, जस्तो हेलेन लेप्चा भयो, पुष्पकुमार घिसिङ भयो, निरञ्जन छेत्री भयो, जो शहीदहरू छन्, क्याप्टेन राम, उनीहरूको सबैको सम्मान दियोस् भन्ने अनुरोध गर्दछु। जसरी कि अहिले बिरसा मुन्डाको लागि जस्तो शालिग उहाँले सरकारी अवार्ड दिनु, त्यसरी नै हाम्रो शहीद मेजर दुर्गा मल्लको पनि विधानसभामा चाहिँ एउटा मूर्ति अनावरण गर्नु भने हामी अनुरोध गर्दछौँ। सबैलाई जय गोर्खा, समस्तलाई मेरो गोर्खा सलाम।